कोल्याब गर्ने भने अब कुनै कुनै टाइममा एउटा सङ चाहिँ जस्तो निस्किन्छ जुनमा चाहिँ ल मेरो पुग्यो, अब डङ चाहियो यसमा। ड्रेकको चाहिँ अब के भयो भन्दा गीत जस्तो जहाँ जहिले निस्के पनि एक चेक चाहिँ हान्छ कि मान्छेहरूले चाहिँ कि।
ओके, कोलाबोरेसन्स गरौँ न, होइन? जस्तै अस्ति पोखरामा मैले भनि नै दिन्छु, होइन, डङ वाज पर्फर्मिङ के, होइन? डङ होइन, डङको रावण भन्ने गीत it ऱ्यालिज मी अप के। मलाई त्यो हुन्छ नि, होइन, जिममा त्यो सुन्दा सुन्दा होला, होइन, त्यो डङको त्यो एउटा गीत चाहिँ मलाई पुरै
मलाई पनि त्यही फिलिङ आउँछ त्यो गीत।
फुल पावर छ नि त, होइन? लाइक त्यो कुनै you put एउटा युकेको कुनै त्यो हुन्छ नि, त्यो के भन्छ ड्रिल, त्यो के भन्छ त्यो whatever it's called हुन्छ नि, drill rap, something like that, होइन? अनि पुट रावण हुन्छ नि, होइन, त्यो same level of like rallied up लाग्छ कि मलाई, हुन्छ नि।
त्यही Energy, it's the same energy.
होइन, एक्ज्याक्टली सेम एनर्जी, होइन? सो असम कि। अनि उसले पर्फर्म गरिरहेको थियो, म generally I never do this के, he was performing अनि उसको आफ्नै, होइन, टिम पनि थियो, अनि I also went up हुन्छ नि, होइन, ह्याड सम फन के।
उसले पुसअप त हान्नु भएन नि फरार जसरी।
छैन यार, त्यस्तो केही छैन मेरो सिस्टममा, don't worry, होइन? सो कतै न कतैबाट त्यो it's such a beautiful song के, लाइक मेरो लागि पर्सनली हुन्छ नि, होइन? ए भिडियो छ, सो ऱ्यालिड अप हुन्छ नि, I never do this के।
Hype man.
होइन, त्यो क्राउड पनि हो नि त, होइन? क्राउड पनि यस्तो ऱ्यालिड अप थियो, होइन?
ए, यो गीतमा ऱ्यालिड अप नहुन मिल्दै मिल्दैन कि, जो सुकै भए पनि यो त आन्टीहरू आएर पनि उफ्रिन मिल्छ जस्तो लाग्यो।
मजा आउने, होइन? लाइक यस्तो रमाइलो लाग्छ मलाई, अहिले सोच्दा नै I feel so good, होइन? Like a collaboration would be so awesome. मैले इक्जाम्पल दिएँ कि, like not Ravan but let's say Dong for example, one example, होइन? अघि नै जनको कुरा गरेँ, होइन? Maybe a collaboration with John down the road, or maybe Indian artist, you never know, maybe down the road with Diljit Dosanjh, होइन? Like Who knows?
Hopefully.
Who knows? You never know.
हजुर, मैले मसँग कुरा पनि भएको छ, डङसँग कुरा पनि भएको छ, अनि we just waiting for that right song, right track हुन्छ नि, जसले चाहिँ हिट गर्नु पऱ्यो नि त, ठ्याक्कै त्यो नोट हिट गरेपछि अनि बवाल सबैलाई अलिक बेसी मान्छेलाई मजा आउनु पऱ्यो नि त, थोरै मान्छेलाई भन्दा पनि। सो त्यसको लागि कुरिरहेको छु म। मैले पनि आफ्नो एन्डबाट बनाएर छु, मैले उसलाई चाहिँ भन्न चाहिँ भनिसकेँ केही गर्नुपर्छ भनेर। अनि I'm a fan of rap, hip hop music as well, so I would love to हुन्छ नि कोलाबोरेट विथ टन्नैजना आर्टिस्टहरू नेपालमा पनि। अनि बिस्तारै it will happen, for sure it will happen. अनि हुन्छ नि, अब के भयो भन्दा अब मै स्टुडियोमा बसेर बेसी गीत बनाएँ जस्तो लाग्यो अहिले चाहिँ मैले। अनि त्यो बनाएको छ, अब यो रिलिज गर्न मन लागिसक्यो टन्नै गीत। अनि फेरि ल कोल्याब गर्ने भने अब कुनै कुनै टाइममा एउटा सङ चाहिँ जस्तो निस्किन्छ जुनमा चाहिँ ल मेरो पुग्यो, अब डङ चाहियो यसमा भन्ने एउटा फिल्स आएपछि चाहिँ त्यसपछि म डङलाई पठाउँछु भनेर।
Or Divine, for instance, example के हुन्छ नि, or Divine, for instance, you never know, होइन?
Anyone, like good artist,
anybody anybody, होइन, एनीबडी अराउन्ड the world पनि पठाउन सकियो नि त नि, होइन? लाइक हे के गर्ने हो भनेर, होइन? लाइक मान्छेले चाहिँ के खोजेको छ जस्तो लाग्छ कि मान्छेले आफ्नो अडियन्स भने होइन कि, लाइक हामी कुन बाटो गइरहेछौँ कि, किनभने कति म्युजिसियन्सहरूको चाहिँ I don't wanna put it as peer pressure पनि भन्न मन छैन मलाई, होइन? त ट्रेन्ड सेटर्स हुन्छन् कि कति म्युजिसियन्सहरू, होइन, कति आर्टिस्टहरू भनौँ न, म्युजिक मात्र यसमा नगरौँ, ट्रेन्ड सेटर्स कि, लाइक उनीहरूले पाथ पनि देखाइदिन्छ नि त। कसले आजको दिनमा आरएनबी हिपहप हामीले सुनेकै थियौँ नि। I love Drake, I love Drake, I could listen to a Drake song any time. बिहान पनि सुनिदिन्छु, दिउँसो पनि सुनिदिन्छु, अहिले बजायो भने अहिले पनि सुनिदिन्छु म, होइन? त्यो त उसको त्यो के भन्छ त्यसलाई, अब त्यो कतै न कतै त्यो ट्रेन्ड सेटरै हो नि त ड्रेक त, होइन?
उसको चाहिँ फेरि मेन के हो भन्दा every line, every song that he does, it's catchy के, and that's why he is like one of the most streamed artist ever, होइन? अनि उसको त्यो भर्स होस् कि हुक होस् कि प्रिकोरस होस् कि त्यो सङ स्ट्रक्चरमा जुन पार्ट भए पनि क्याची नै हुन्छ कि, उसको झ्याउ लाग्दो हुँदैन कि नयाँ गीत आयो भने। त्यही भएर I think जब चाहिँ मान्छेहरूले चाहिँ नयाँ गीत आयो होइन, अब सबैजनाले त एभ्री डे सुनेर बस्दैन नि त। जस्तो मैले एउटा कुनै गीत निकालेँ अरे, अब हजुरहरूले एभ्री डे त्यही जतिखेर पनि त्यही मात्र सुनेर बस्दैन, आज एकचोटि मात्र सुन्यो होला होइन, तर त्यो धेरैजनाले एकचोटि मात्र सुनेको पनि दामी। त्यसपछि चाहिँ त्यो रियल आर्टिस्टको एउटा त्यो हुन्छ नि सक्सेस, त्यहाँ चाहिँ मिटर राख्न मिल्छ जस्तो लाग्यो कि। किनकि अब ड्रेकको चाहिँ अब के भयो भन्दा गीत जस्तो जहाँ जहिले निस्के पनि एक चेक चाहिँ हान्छ कि मान्छेहरूले चाहिँ कि। अब हामीले चाहिँ चेक हान्छ उसको सुन्ने उसको फ्यान्सहरूले, अनि त्यो फ्यान्सहरू एकदमै बेसी छ नि त। अनि I think त्यस्तो त्यो चाहिँ हो जस्तो लाग्यो कि आर्टिस्टको पछि गएर गोल चाहिँ, किनकि हुन्छ नि ल एउटा गीत त अब हजुरले दिनभरि सुन्ला अरे, अरू कसैले नसुन्ला अरे हुनसक्छ होइन। अब एउटा गीत चाहिँ सबले सुनिराख्न मन लाग्ने हुनसक्छ, तर सबै गीत त त्यस्तो हुँदैन नि त। अनि एउटा गीत निकाल्न साथ ल के चाहिँ आएछ भनेर सुन्न मन लाग्ने चाहिँ त्यसपछि चाहिँ मतलब गुड एउटा हुन्छ नि फेजमा गुड एउटा करियरको राम्रो ठाउँमा पुगेको डिफाइन गर्न मिल्छ जस्तो लाग्यो कि आर्टिस्टहरूलाई चाहिँ त्यसरी नै।
कतिजनालाई टेलर स्विफ्टको हुनसक्ला होइन, कसैलाई एड शीरनको हुनसक्ला। अघि नै के अरे, we were talking about the same guy that both of us love so much होइन, the most streamed के अरे संसारकै मोस्ट स्ट्रिम्ड।
के अरे Bruno Mars.
Bruno Mars the होइन, ब्रुनो मार्स हो क्या अरे नि संसारको सबसे स्ट्रिम्ड होइन?
स्ट्रिम भन्दा नि अहिलेको स्पोटिफाईको Highest monthly listeners.
स्पोटिफाईमा चाहिँ।
Bruno Mars.
Bruno Mars.
हो र होइन, अब नेपालमा it's Sushant होइन, लाइक हो नि त होइन, नेपालमा it's you.
यो पनि आज दिउँसो भर्खर स्टार्ट हेरेको थिएँ, 738K।
हो, like it's you, like bro, come on, let's be honest, 2025 the number one होइन, there you go, look at that.
हुनसक्छ।
होइन, हो नै होइन, होइन bro, like
Yeah, I'm grateful, man.
This is awesome के। But see, you are a trend setter too के। अब now त्यो कतै न कतै त्यो सोल्डर्समा त्यो पनि छ। अब मैले 10 वर्षपछि बार्दली सुने, मैले 10 वर्षपछि सारङ्गी सुने भने नि अझ फ्रेस हुन्छ कि, हुन्छ नि त। त्यो त अब त्यो एउटा त्यो इम्बेड भइसक्यो नि त होइन। लाइक यो गीत चाहिँ त्यो के भन्छ फर एभर फ्रेस उसमा गइसक्यो त्यो दुइटा गीत भनौँ न फर इक्जाम्पल होइन। कतिजनालाई अरू पनि कति गीतहरू होला, बेहोस मैले अहिले सुन्यो भने त्यो फर एभर मेरो लागि त्यो एउटा त्यो उसमा पुग्यो नि त होइन। अस्ति सरुण दाइ र म यसैको बारेमा कुरा गरिरहेको थिएँ कि होइन, लाइक आउँदै जाँदा है आज पनि सुन्दाखेरि मेरो लागि it's still fresh होइन। अब रेलेभेन्ट छ छैन मलाई थाहा छैन, तर एटलिस्ट मेरो लागि it's still fresh होइन।
Yeah, true.
तर आफ्नो सोल्डरमा त्यो प्रेसर चाहिँ छ अलिकति भए पनि to create the trend. Do you feel that?
Yeah. अब I think we are the ones who are trying to do something new in the industry पहिल्यैदेखि जस्तो लाग्छ मलाई। अनि my goal when I initially started writing songs was to like हुन्छ नि make more people like my friends who don't listen to Nepali songs, make them listen to Nepali songs होइन। अनि few years ago when I came back to Nepal, अब चाहिँ दाइ नेपालमा चाहिँ बच्चाहरू चाहिँ हुन्छ नि उनीहरू जन्मिन साथ हाम्रो गीत सुन्ने हुनु पऱ्यो वाला गोल थियो होइन, त्यो गोल थियो।
I remember
अनि now we're like हुन्छ नि अब त्यो पुरा भएको छ कि छैन, अझै टाइम बाँकी छ होला होइन, त्यो के भइरहेछ अब होपफुली भइरहेछ होला, but then we can see हुन्छ नि kids, little kids vibing to our song, even toddlers, यत्रो सानो सानो भर्खर जन्मेको बच्चाहरू पनि हुन्छ नि। Even someone I know, a dear nephew, he's whenever he's crying, you play Bardali, he's like happy again. So that kind of effect is the moments like that that I cherish the most. हुन्छ नि अहिले चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.